महिला हाम्रो यो सबै समाजमा, विश्वमा महिला भन्ने बित्तिकै हामीले हेर्ने दृष्टिकोण फरक हुन्छ है। तर म भन्छु महिलाको दिमाग पनि एकदमै उच्चतम उत्कृष्ट हुन्छ। उनीहरूको दिमाग पनि प्रशंसा गर्ने लायक हुन्छ। उनीहरूले पनि सोच्न सक्छन्। उनीहरूलाई मौका दियो भने पनि उनीहरूले धेरै कुरा गर्न सक्छन्। उनीहरूले घर व्यवहार जानिरहेका छन्। यत्रो सामाजिक प्रेसरमा पनि उनीहरू जिउँदो भइरहेका छन्। समाजबाट उनीहरूलाई दूषित पारिएको छ। उनीहरूको शारीरिक समस्यामा पनि जुन समस्या होइन त्यो प्राकृतिक गुण हो, त्यसलाई मान्छेले औँल्याएर होच्याउँछ। जुन महिला आफ्नो शरीर काटेर अर्को अंश जन्माउँछन् उसैलाई हेप्छन्, उसैलाई समाजमा धेरै इज्जत मानिने काम गर्न दिँदैनन्। गर्न दिएको भए हाम्रो देश महिलाले, हाम्रो देश हाम्रो संसार महिलाले किन चलाउँदैन थियो? पुरुषले चलाएर कतिपय गल्तीहरू गरेका छन्। पुरुषको भन्दा महिलाको दिमाग, उनीहरूको सोच्ने प्रक्रिया अलिकति छुट्टै हुन सक्छ। म महिला होइन, त्यही पनि यसो हेर्दाखेरि घर वरिपरि स्नेह, सद्भाव, नम्रता हुन्छ, पुरुषमा अलिक कम हुन्छ। त्यसको मतलब यो होइन कि पुरुष नम्र हुँदैन, हुन्छ, तर महिलाले जुन नम्रता हुन्छ त्यो नम्रताको उनले कदर पाउनुपर्छ। मलाई त्यस्तो लाग्छ। यदि संसार महिलाले चलायो भने संसार नम्र हुन्छ। यो लडाइँ झगडामा एकदमै कम संलग्न हुन्छ। स्नेह, माया, प्रेमले संसार भरिएको हुन्छ। उनीहरूको व्यवहारै बेग्लै हुन्छ। हेर्नुहोस् न, कति करुणा, कति माया, कति दया। महिला छिटै विश्वास गर्छन्, छिटै भावुक हुन्छन्। त्यो भावुकतामा नम्रता हुन्छ, कोमलता हुन्छ, जसलाई हामीले इज्जत गर्नुपर्छ, न कि बहिष्कार गर्नुपर्छ। यत्रो गर्दा पनि उनीहरूले किन श्रेय पाउँदैनन्? खालि पुरुष, नेपोलियन पुरुष, प्रचण्ड पुरुष, बाबुराम पुरुष, सबै पुरुष, सबै पुरुष, सबै पुरुष। किन महिलाले समय पाउँदैनन्? किनकि महिलाले आफ्नो छोराछोरी हेर्दै ठिक हुन्छ, पुरुष बाहिर गएर आफ्नो काम गर्छ र विश्वमा नाम कमाउँछ। महिलाले त्यो समय आफ्नो त्यो नाम कमाउने छोरालाई दिन्छन्, त्यही भएर त्यो छोरा नाम कमाउने बन्छ। यदि नदियो भने त्यो छोरा भोलिपल्टै सिद्धिन्छ। यो किन सोच्दैनन् मान्छेले? किन सोच्दैनन्? किन आफूले आफूलाई एकदम सबैभन्दा ठुलो? यदि प्रचण्डको आमाले उसलाई नहेरेको भए प्रचण्ड अहिले हुँदैन थियो यो संसारमा। त्यही भएर महिलाको किमत छ, तर प्रचण्डको आमालाई कसैले चिन्दैन। किन चिन्दैनन्? किनकि हाम्रो आँखै त्यस्तो छ। सोचौँ गहिरो भएर हामी त्यसरी हेर्नै सक्दैनौँ। महिला बिना पुरुष अधुरो, पुरुष बिना महिला अधुरो। तर महिलाले किन कम श्रेय, पुरुषले बढी श्रेय पाउनु पर्ने? किन यो? यदि पुरुषले जस्तै महिलाले श्रेय पायो भने के हुन्छ? हाम्रो देश, हाम्रो समाज कति विकसित हुन्छ, उच्चतम हुन्छ। माया माया, दया दया, करुणाले भरिएको हुन्छ। महिलाले आफ्नो सबै सद्भाव पुरुषलाई किन पोख्न सक्दैनन्? गाह्रो छ, किनकि समाजले त्यस्तै बनाएको छ। जति पनि विद्वानहरू, जति पनि धुरन्धरहरू जन्मेका छन् ती महिलाकै कोखबाट जन्मिएका छन्। त्यही भएर महिलालाई श्रेय दिनुपर्छ। अब आउँ हाम्रो देशमा। हाम्रो देशमा महिलाको कदर अलिक कम हुन्छ, पुरुषले अलिकति बढी प्रभुत्व कायम गर्छन्। त्यसको मतलब यो होइन कि सबै पुरुष खराब हुन्छन्। पुरुष पनि एकदम उच्चतम कोटिको हुन सक्छन्, तर महिलालाई दबाउने, कुटपिट गर्ने, हेप्ने, पेल्ने, म ठुलो हुँ भन्ने, मैले कमाउँछु भन्ने यस्तो सोचका पुरुषहरूले समाजमा असर पर्छ। तर पनि छन् ती समाजमा, बाहिरबाट देखाउँदैनन्, भित्रबाट छ। महिला कति सहेर बस्छन्, मान्नुपर्छ। ती सहेर पनि आफ्नो छोरछोरीलाई उच्चतम कोटीमा पुगाउन प्रयास गर्छन्। कुनै पनि आमाले आफ्नो छोराछोरीलाई नराम्रो सोच्दैन, नराम्रो होस् नभनी सोच्दैन। त्यही भएर महिलालाई इज्जत दिनुपर्छ, महिलालाई अझै हामीले ठाउँ दिनुपर्छ, उच्चतम कोटीमा पुगाउनुपर्छ। किनकि पुरुष र महिलाको मेलबाटै संसार चलेको छ। एउटा पुरुषले आफ्नो तर्फबाट हेऱ्यो भने महिलालाई सानो देख्न सक्छ, एउटा महिलाले आफ्नो तर्फबाट हेऱ्यो भने के देख्न सक्छ, त्यो मलाई जान्न एकदमै उत्सुक छु म। तर मेरो हिसाबले, मैले सोचे अनुसार, अहिलेको विचार अनुसार महिला एकदम उच्चतम कोटिको प्राणी हुन्। उनीहरूले आफूले नखाई नखाई भए पनि आफ्नो सन्तानलाई हेर्छन्, इज्जत छ, आफ्नो पेट काटेर खुवाउँछ। कुनै पनि बलात्कार केसलाई हेर्नु, यस्तो तुच्छ स्तरको बलात्कार गर्दा पुरुषले नै गरेको हुन्छ, महिलाले गरेको हुँदैन। भन्दाखेरि पुरुषलाई रिस उठ्छ। म पनि पुरुषै हो, सुरु सुरुमा रिस उठ्थ्यो, तर गहिराएर हेर्दाखेरि ती बिचरा महिला यस्तो तुच्छ किसिमको काम गर्ने मानिसलाई के भन्ने, महिलालाई कति पेलेका छन्, अझै पनि हेऱ्यो भने त्यस्तै छ। वेश्यालयको उदाहरण लिउँ। वेश्यालय किन पुरुष जान्छन्, महिला किन जाँदैनन्? तर ती वेश्यालयमा काम गर्ने महिला हुन्छन्। यदि महिलालाई वेश्यालयको यति आवश्यक थियो भने महिला आफै जान्थिन्, किन पुरुषको वेश्यालय छैन? गहिराएर सोचौँ।
यो सबै एउटा महिलालाई डेडिकेट गरेर बनाएको भिडियो हो। इज्जत दिउँ महिलालाई, श्रेय दिउँ, आदर गरौँ। हस् त, जय आत्मा, जय महिला। बाई।